सकेको छ। पृथ्वी गुरुङको औरा कौरा, त्यसै गरी हरिमाया गुरुङसँग ठाडो भाका बेजोड प्रस्तुति बाँकी नै छ र माया गुरुङ, बेली फुलानी र रूपा घटी निशा गुरुङसँग बेजोड दोहोरी पनि आगामी बाँकी छ। राजु अधिकारीज्यू अधिकारी समाजबाट हामीलाई 5000 फेरि सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सबै परिवार अधिकारी परिवारलाई अधिकारी समाज मेम्बरसिपलाई एकचोटि फेरि ताली बजाइदिनु होला। उहाँले तर शर्माउनु त राम्रो होइन, तर बहिनी सबै अब भने अर्को खुसी राख्छु।
मम्मी गएला पोटे, मम्मी गएला।
हामी चाहिँ रङ्ग एउटा चाहिँ के ठिक हुनु देउताको लागि बनाउँछौँ। सबैजना ताली
सबैजना कता जान्छ पिँढी कता बिदा थिएन, पढाइ भइरह।
त्यो नसाहरूले काम गरिरहेको हुन्छ। त्यसो भएर स्वास्थ्यको लागि फाइदा छ। त्यसो भएको कारणले गर्दाखेरि ताली बजाइदिनु होला। हाम्रो कालो टोपी लगाउने आदरणीय सर नसाको काम गर्छ होइन सर? हो नि।
हुनुहुन्छ स्टेजमा आइदिनु होला। वाद्यवादनको साथीहरू प्लिज। मोहन पुलानी, दिलीप थापा, राजेश थापा, भीम घरदेवा, विकास राणा, त्यसै गरी मोहन माली, सबैजना स्टेजमा आइदिनु होला। र कलाकार भाइ बहिनीहरू पनि सबैजना स्टेजमा आइदिनु होला। देवीमाया फुलानी, रूपा घरती, म एकैछिनमा राख्छु। अहिले चाहिँ म सबैजना नचाउनको लागि तपाईँहरू त्यो चौतारातिर बस्ने जो जो हुनुहुन्छ पनि आउन सक्छ है फेरि। र सबैजनालाई तल आउन आग्रह गर्दै सबैजना नाच्ने साथीहरू, हाम्रो मगनी सोल्टिनीहरूले एकदमै राम्रो नाच्नु भएको छ। मैले चाहिँ मगनी किन भने।
यो ताङ्लिचोक महादेव स्थानकोलाई लिएर त्यसको हामी एकदम मनोरञ्जनात्मक, धार्मिकलाई मनोरञ्जनात्मक रूपमा यसलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यो दोहोरी अथवा चाहिँ हाम्रो भाषा अथवा चाहिँ।
महादेवको, पार्वती सहित श्री शङ्कर भगवानको। हे राम, हे भारी उत्सव भयो शिवजीको मन्दिरमा, हे भारी उत्सव भयो शिवजीको भयो, शिवजीको मन्दिर उत्सव भयो। पार्वती त एकै ठाउँमा भएको, ए दुवैजना मिलेर ए पिरती लागिरहेको शिवजी, ए भारी हर्ष भयो शिवजीको थानामा, ए भारी हर्ष भयो शिवजीको थानामा।
रमाइलो नि भजन नि।
भाइ हामी त टुरो हुने भयो तपाईँ नआउँदाखेरि यहाँ भन्ने कुरा अवस्था। र हाम्रो सन्तबहादुरजी, सन्तबहादुर गुरुङले तपाईँ त हाम्रो टाउको कलाकार समाजको चाहिँ टाउको भएको कारणले तपाईँ आउनु पर्ने भएन। रबिनजी र थुप्रै थुप्रै यहाँ कलाकार हुनु, सबैको नाम मलाई कण्ठ छ। अहिले हाम्रो हरिमाया गुरुङजी पनि यहाँ उपस्थित हुनुभएछ। उहाँको कला आफैमा अब्बल छ, तैपनि यो गण्डकीले पनि अझै उहाँको कलालाई उजागर गर्ने पृथ्वी गुरुङ लगायत नाचेर सीमित हुनुपर्ने। तर अब यो कलाकार, यो सांस्कृतिक समाजले र ठाउँमा आफ्नो कलाकारलाई चाहिँ पहिचान दिने किसिमले चाहिँ अगाडि बढाउने छ भन्ने विश्वास गर्दै जो तपाईँहरूले यो ताङ्लिचोकको चाहिँ यो एकादशी मेलामा अत्यन्त हर्ष उल्लास साथले कार्यक्रम नसकुन्जेलसम्म कलाकारहरूको चाहिँ भरपुर मनोरञ्जन लिने र समय भएसम्म हाम्रो यहाँ।
शुभकामना मन्तव्य पूर्व वक्ताको जसरी छोटो टाइममा राखिदिनु हुन म वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री पहलमान बयलकोज्यूलाई अनुरोध गर्दछु।